र यो राहत सामग्रीहरू अहिले अब अर्जुन चौपारी गाउँपालिकाभित्र यो अविरल वर्षको कारणले जुन क्षति पुगेको छ बाढी पहिरोले, उहाँहरूको लागि राहत वितरणको लागि हाम्रो डिस्ट्रिक्टबाट आउनुभएको सरहरू यो सामान राख्दै हुनुहुन्छ। अब यो केही समयपछि हामी अर्जुन चौपारीतर्फ लाग्दैछौँ। हाम्रो डिस्ट्रिक्टको डाक्टर टेकनारायण सर लगायतको हाम्रो टिम अहिले सामान राख्दै हुनुहुन्छ।
छिरी सर यता आउनुहोस् न, तपाईँको पार्टनर फोटो।
हजुर, ओके सर। यो सामानहरू अर्जुन चौपारी होइन सर?
हजुर, अर्जुन चौपारी गाउँपालिकाका विभिन्न त्यो क्षतविक्षत भएका उसमा लाने भनेको।
अर्जुन चौपारी गाउँपालिका विभिन्न ठाउँमा बाढी पहिरोले पीडित भएको व्यक्तिहरूलाई राहत दिनको लागि हाम्रो टोली अब त्यतातिर प्रस्थान गर्दैछौँ है। अब हजुर, अब यो राहत सामग्री अब हामी अर्जुन चौपारी गाउँपालिकामा आइपुगेका छौँ।
मान्छे आएपछि गर्नु पऱ्यो नि।
अब केही समयपछि हाम्रो औपचारिक कार्यक्रम पश्चात यी सामग्रीहरू, राहत सामग्रीहरू हामी वितरण गर्नेछौँ। जब यो बाढी पहिरो आयो अविरल वर्षको कारण त्यसबाट परेको धनजनको क्षति ठुलो भएको छ यो पालिकाभित्र पनि।
गभर्नर साहब,
त्यसैले अहिले अर्जुन चौपारी गाउँपालिका प्रमुखलाई हाम्रो डिस्ट्रिक्टको प्रतिनिधि डाक्टर टेकनारायण पौडेल जो जिएटी कोअर्डिनेटर हुनुहुन्छ, उहाँले अब हस्तान्तरण गर्दै हुनुहुन्छ।
अगाडि बढेर तपाईँले साइडमा राखेर पालिका अध्यक्ष र वडा अध्यक्षको फेभरमा ह्यान्डओभर सुरु गर्दैछ हजुर। सामान झारेर कि नझारिकन गाडीमा
यसमा Govinda Kakte GAT deputy department head हुनुहुन्छ र प्रेम किन्सी प्रेसिडेन्ट एलसिएफ सेन्ट्रल टाउनको प्रेसिडेन्ट उपस्थित हुनुहुन्छ
ए ल, हस् हस् हस्। दिएको पनि हामी घरै जाने भयो भने साथी एकै ठाउँमा बस्नु भएन, जान्छौँ सबै आउनु है। Thank you.
र प्रेसिडेन्ट एलसिएफ this Himalayan सिटीको चाहिँ छविलाल पौडेल सर पनि उपस्थित हुनुहुन्छ र हामी डिस्ट्रिक्टको प्रतिनिधि उपस्थित भएर अहिले अर्जुन चौपारी गाउँपालिकाको प्रमुखज्यूलाई यो राहत सामग्रीहरू हामी हस्तान्तरण गर्दैछौँ। हुनुहुन्छ doctor Teknarayan Paudel sir, GAT coordinator, जसले पालिका प्रमुखज्यूलाई, यो गाउँपालिका प्रमुखज्यूलाई यो राहत सामग्रीहरू हस्तान्तरण गर्दै हुनुहुन्छ। ल, केही राहत सामग्रीहरू अहिले पालिका प्रमुखज्यूलाई हस्तान्तरण गरिराख्नु भएको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 यम नेपालबाट इन्टरनेसनलबाट आएको राहत सामग्रीहरू अहिले हाम्रो पालिका प्रमुखलाई हस्तान्तरण गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। र अरू सामग्रीहरू हामी स्वयं ठाउँमा गएर, उहाँहरूको ठाउँमा गएर हामीले हस्तान्तरण गर्नेछौँ। 6 घर परिवारको लागि यो राहत सामग्रीहरू हामीले यहाँ पालिकामा जिम्मामा चाहिँ छोड्दैछौँ र अरू सामग्रीहरू हामी आफै स्वयं गएर हामी वितरण गर्नेछौँ। प्रमुख प्रशासकीय अधिकारी पनि हुनुहुन्छ, पालिका प्रमुखज्यू पनि हुनुहुन्छ, यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरूको रोबरमा अहिले हामीले यस राहत सामग्रीहरू यहाँ उहाँहरूको जिम्मामा छोड्दैछ र पछि उहाँहरूले चाहिँ वितरण गर्नुहुनेछ। र हाम्रो डिस्ट्रिक्टको जिआइटी कोअर्डिनेटर डाक्टर टेकनारायण पौडेल सरको उपस्थितिमा हामीहरू स्वयं उपस्थित भइरहेका छौँ। र यो 22 गतेदेखि परिरहेको अविरल वर्षको कारण धेरै स्याङ्जामा धेरै धनजनको क्षति पुग्न गएको छ र त्यसले ठुलो चाहिँ असर पुगेको छ। कतिजना मृत्युवरण भएको छ भने कतिजनाको घाइते, अपाङ्ग र घर बाहर विहीन भएको छ। यो अवस्थामा हामी पालिका भवनमा यो सामानहरू लगिँदैछ। सामान चाहिँ राहत सामग्री लिएर अगाडि बढ्नुभएको छ जिएटी डेपुटी डिपार्टमेन्ट सर। हामी जुन बाढी पीडितले क्षतविक्षत बनाएको छ घटनास्थलतर्फ हामी जाँदैछौँ र त्यहीँ हामी प्रत्यक्ष केही राहत सामग्रीहरू हामी त्यहाँ वितरण गर्नेछौँ र अरू सामग्रीहरू यहाँ पालिकामा छोडेर हामी अब जाँदैछौँ।
स्याङ्जाबाट आउनुभएको छ हाम्रो सर। तथापि हामी यहीँको यही भूगोलको हौँ। मेरो घर चाहिँ रापाकोटको अहिले आग्री खर्क भन्ने ठाउँमा हो। मेरो बुवा त्यहीँ बस्नुहुन्छ, त्यहीँ नजिकै हो। अहिले पोखरा बस्छु। गोविन्द काफ्ले हो मेरो नाम। अनि हामी लायन्स क्लबसँग आबद्ध छौँ। लायन्स क्लब भनेको समाजमा यस्तै दुःख अप्ठ्यारोमा परेकाहरूलाई सहयोग।
गर्ने खालको एउटा संस्था हो। यो अन्तर्राष्ट्रिय संस्था हो। यसको चाहिँ मेन अफिस चाहिँ अमेरिकामा छ। त्यसले नेपालमा पनि विभिन्न क्लबहरू छन् त्यो अन्तर्गतका, र तिनीहरूले यस्तै सामाजिक सेवाका कामहरू गर्छन्। यो हजुरलाई म जानकारी गराउँ। हाम्रो यहीँ रापाकोटको सिमलचौर, के अरे सिरिनडाँडा स्थायी घर भएको हाम्रो त्यो क्लबको एकजना सदस्य भनौँ होइन। अब हजुरहरूलाई चिनाउँदाखेरि हामी सबै त्यो क्लबको सदस्य भयौँ। अहिले चाहिँ हामी सबैको नेतृत्व गरेर डाक्टर टेकनारायण पौडेल आउनु भएको छ हजुरलाई चिनाउँदाखेरि। त्यस्तै गरी हाम्रो श्रीबहादुर गुरुङ पनि आउनु भएको छ डिस्ट्रिक्टबाटै, उहाँ स्याङ्जा बस्नुहुन्छ, उहाँ पनि हाम्रो यहीँ नजिकै भूगोलको हो। त्यस्तै गरी पोखरा बस्ने र त्यही लायन्स क्लब अन्तर्गत एउटा क्लबको अहिले अध्यक्ष हुनुहुन्छ। त्यो अध्यक्ष चाहिँ हाम्रो प्रेमबहादुर छेत्री, केसी पनि लेख्नुहुन्छ उहाँले। उहाँको घर आरुचौर हो, पुरानो घर, अहिले पोखरा बस्नुहुन्छ। त्यस्तै गरी अर्को एउटा क्लबको अध्यक्ष हुनुहुन्छ उहाँ अहिले, अध्यक्ष चाहिँ उहाँ छविलाल पौडेल, उहाँको पनि यहाँ सिरिनडाँडा हो, अहिले पोखरा बस्नुहुन्छ। हजुरलाई चिनाउनु, अरूलाई हजुरले चिन्नुभएकै छ, यहाँ भएकाहरू मैले खास चिन्जान गराउनु परेन। र आमा पार्वती खत्री जुन हामीले खबर पायौँ, हजुरहरूलाई दोहोरो चाहिँ एउटा दुःख भएको बेलामा हामीले एउटा भेटेर यो ठुलो हामीले सहयोग ल्याएको होइन, यो प्रचार गर्नका लागि पनि होइन, खासमा यो एउटा तपाईँहरूलाई भेट्ने, आफ्नो गाउँठाउँमा के छ अवस्था भनेर एउटा जानकारी लिने पनि हामीले यो प्रयास गरेका हौँ। कतिपय यो त्यो लिएर आएपछि त्यो बढी प्रचार अझै गर्ने पनि हुन्छ, खास त्यसको लागि होइन यो। आमा पनि बित्नुभएको र सँगसँगै हजुरहरूलाई पहिरोले पनि असर गरेको यो दुःखद चाहिँ समयमा हामीले हजुरहरूलाई धैर्य धारण गर्ने, यो शोकलाई शक्तिमा बदल्ने चाहिँ शक्ति भगवान्ले ईश्वरले प्रदान गरून् भनेर हामी हजुरहरूको साथमा भएको कुरा चाहिँ जनाउन चाहन्छौँ। र स्वर्गीय आमा पार्वती खत्री 68 वर्षको उमेरमा दिवंगत हुनुभएको छ, ब्रह्मलीन हुनुभएको छ। हामी आमाको आत्माको चिर शान्तिका लागि प्रार्थना गर्न चाहन्छौँ, उहाँको वैकुण्ठवासका लागि कामना गर्न चाहन्छौँ। बुवा टेकबहादुर खत्री आउँदै हुनुहुन्छ, त्यस्तै गरी छोराहरू हजुरले नाम लिए जस्तै दिलबहादुर खत्री यहाँ दुःखमा हुनुहुन्छ भने अरू तीन छोराहरू डम्बरबहादुर खत्री, भीमबहादुर खत्री र चन्द्रबहादुर खत्री बाहिर हुनुहुन्छ। छोरी पार्वती जीसी हुनुहुन्छ र त्यस्तै गरी बुहारीहरू रन्जिता खत्री, गङ्गा खत्री, डोलमाया खत्री, पूर्णकला खत्री र यो अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 1 सिमलचोर भिरमुनि खत्री थर होइन, कान्ला निवासी सम्पूर्ण खत्री परिवारलाई हाम्रो तर्फबाट साथ रहेको, यहाँहरूको दुःखमा हजुरहरू सँगसँगै हामी पनि रहेको र यहाँ हाम्रो साथमा पालिका अध्यक्ष आउनुभएको छ, वडा अध्यक्ष आउनुभएको छ, प्रमुख प्रशासकीय अधिकृत आउनुभएको छ, समाजसेवी व्यक्तित्वहरू सम्पूर्ण आउनुभएको छ। हामी सबैको तर्फबाट हजुरलाई हामी समवेदना प्रकट गर्न चाहन्छौँ यो परिवारलाई र आमाको वैकुण्ठवासका लागि कामना गर्न चाहन्छौँ र उपस्थित सम्पूर्णलाई आफ्नो शिरको टोपी निकालेर एक मिनट
यही हो। संयुक्त हुनुहुन्छ नि होइन, अध्यक्षज्यूले त्यही भन्नुभएको छ। अब यो सामान्य तपाईँहरूको दैनिक आवश्यकता जे होला, तत्कालको आवश्यकता पुरा गर्ने खालका सामग्रीहरू छन् है। त्यसलाई अध्यक्षज्यूले यसो तपाईँहरूले
सबै सबै ग्रहण गरेको।
सबै लिनुभयो, त्यही भएपछि भइहाल्यो।
यसो थोरै केही कुरा राखेर अनि छुटौँ। तपाईँले भन्नु पर्ने जरुरी छ। त्यसपछि चाहिँ हजुरको हाम्रो पुनर्निर्माणका कुराहरू र तपाईँको कहाँ चाहिँ हजुरको बस्ती स्थानान्तरण गर्ने अथवा ती कुराहरूमा चाहिँ छलफल गरेर तपाईँहरूलाई आवश्यक पर्दाखेरि अर्जुन चौपारी गाउँपालिका जहिले पनि तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै यो दुःख घडीमा जो पनि आउनुभयो उहाँहरू सबैलाई चाहिँ हजुरको आभार प्रकट गर्दै तपाईँहरू
किनभने मान्छे बसिरहनु भयो, म चारवटा राखेको थिएँ। त्यो म घाँस ल्याएको थिएँ। अनि उहाँ यहाँ घर, उहाँ चाहिँ घर बनाउनु पऱ्यो। नाच्नु र उनीहरू आयो, म घरमै थिएँ।
चाहिँ
त्यही हो, प्रकृतिमा सबैलाई पर्छ कि, सत्य कुरा त्यही हो। हामी सबै एक दिन त्यही गन्तव्यमा जाने हो होइन।
हजुर।
त्यही भएर हजुरलाई देख्नलाई मात्रै बसेको हो, अलि समय टाइट छ, पोखरा फर्किनु पर्ने छ है।
अर्जुन चौपारी गाउँपालिकाको यो सदरमुकामै भनौँ, अर्जुन चौपारी गाउँपालिका पाली यो बजार एरिया, अर्जुन चौपारी बजार, अर्जुन चौपारी गाउँपालिका कार्यालय भवन, स्थानीय सरकार।
सरकारको चाहिँ यो कार्यालय हामी देख्न सक्छौँ भव्य रूपमा सम्पन्न भएको पायौँ। गाउँपालिकाको अध्यक्ष अर्जुन चौपारी गाउँपालिकाको अध्यक्ष प्रकाश तिवारी कार्यकक्ष।
मन्दिर यताउता भनेर केहीमा गएर बाबु ल लिया ल मैले भनिसकेँ है। शिरीष सर
ल सर, ल ल सर, सबै बन्द छ अफिसहरू।
एउटा एउटा त्यो
प्रमुख प्रशासकीय अधिकृत आशिष शर्मा कार्यकक्ष, सपना गुरुङको कार्यकक्ष, अर्जुन चौपारी गाउँपालिकाको उपाध्यक्ष सपना गुरुङको कार्यकक्ष, अध्यक्ष गाउँपालिका अध्यक्ष प्रकाश तिवारी कार्यकक्ष,
त्यति पछि
इजलास कक्ष, इजलास कक्ष। हामी चौथो फ्लोरमा जाँदैछौँ। हेरौँ अब के के छ यस फ्लोरमा। अर्जुन चौपारी गाउँपालिकाको सभा हल यहाँ देख्न सक्छौँ, सभा हल। ल यो सबै अर्जुन चौपारी गाउँपालिकाको माथि भवनबाट देखिएको दृश्यहरू म देखाउँदैछु। यो दरौँ खोला अहिले धमिलो छ, त्यति सफा छैन, देखिएको छैन। र यो अर्जुन चौपारी गाउँपालिकाको बजार हो यो। यसरी सबैको अब खेल्ने मैदानहरू, हेलिप्याडहरू, फुटबल ग्राउन्डहरू सबै रहेछ। सबै पार्कहरू बन्दै रहेछ अर्जुन चौपारी गाउँपालिकाको।
हाम्रो जग्गा
यो फुटबल ग्राउन्ड, हेलिप्याडदेखि लिएर सबै।
ठिक छ, यति हुँदा पनि राम्रो छ।
त्यहाँ केटाकेटीलाई त्यहाँ यसो खेल्ने हामीले कि यत्रो बिल्डिङको सब
अहिले हामी नास्ता गर्दैछौँ,
अनि मैले त्यो हिसाब गरेको अब सब
साथीहरू नास्ता लिँदै हुनुहुन्छ। अब हामी राहत वितरण गरिसके पछाडि गाउँपालिकाभित्र हामी नास्ता गर्दैछौँ। प्रेम केसी सर पनि नास्ता लिँदै हुनुहुन्छ होइन सर? हजुर, म पनि नास्ता लिँदैछु अब। ल सर, ल ओके।
हामीले चाहिँ।